यस्ता यस्ता प्रकारका लक्षणहरू जसमा हुन्छन् तिनलाई के गर्नु? तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनां अजातशत्रवः शान्ता साधव साधुभूषणा। यी साधुका लक्षणहरू बताउनु भयो। पहिलो लक्षण बताउनु भयो तितिक्षवः, तितिक्षु। तितिक्षा भनेको तत्त्वबोधमा आयो होला नि कि आएन? षट सम्पत्ति के के हुन् अरे? तितिक्षा भनेको शीतोष्णादि द्वन्द्व सहिष्णुता, शीत र उष्णको द्वन्द्वलाई के गर्ने? सहन गर्ने क्षमता, सिद्धि र असिद्धिको द्वन्द्वलाई सहन गर्ने क्षमता, मान र अपमानको द्वन्द्वलाई सहन गर्ने क्षमता। जसमा यस्तो प्रकारको लक्षण छ माताजी, उनलाई के मान्नु? साधु तितिक्षवः। अनि कारुणिकाः, समस्त प्राणीहरूमाथि के गर्छन्? करुणा गर्छन्। सुहृद सर्वदेहिनाम, समस्त देहीहरूका उनी के हुन्? सुहृद हुन्। कुनै पनि प्रति उपकारको अपेक्षा नगरिकन के गर्छन्? उपकार गर्छन्। उसले गरोस् नगरोस् मतलब छैन, मेरो कर्तव्य हो भनेर उपकार गर्छ। तितिक्षवः कारुणिकाः सुहृद सर्वदेहिनाम अजातशत्रव शान्ता। अजातशत्रव भनेका जसका शत्रु उत्पन्न भएकै छैनन्। जात भनेको उत्पन्न भएको, अजात भनेको उत्पन्न नभएका को? शत्रवः शत्रुहरू, अजात शत्रवः। अनि शत्रु नै नभएपछि त व्यक्ति कस्तो हुन्छ? शान्ता, शान्त हुन्छ। शान्त कहिले हुन्छ? जब कुनै पनि वस्तुको इच्छा गरेन भने शान्त हुन्छ। अब कुनै वस्तुको इच्छा गर्दै गयो अनि अभिलषित वस्तुको प्राप्ति भएन भने व्यक्ति अजात शत्रव शान्त साधव साधुभूषण। माताजी यिनीहरू नै के हुन्? साधुहरूका पनि साधु आभूषण हुन्। यस्ता लक्षणले युक्त भएका व्यक्तिसँग हजुरले सङ्ग गर्नुभयो भने हजुरको कल्याण हुन्छ भनेर सांख्य दर्शनका प्रवर्तक महर्षि कपिलले 25 प्रकारको तत्त्वको बारेमा माताजीलाई उपदेश दिनु।